प्रिया र जुलीले सागर र कान्छीको यति राम्रो मिलेको सम्बन्ध अर्थात् मिलेको जोडीलाई छुट्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए र प्रियाले पनि सागर र कान्छीलाई छुट्याएर सागरसँग बिहे गर्ने योजना बनाएकी थिइन् र यता अर्कै बोयफ्रेन्ड पनि बनाएकी थिइन्।
सबै आज चाहिँ हामी दुईजना दाजुभाइ हिँडिरहेका छौँ। आज खरियानको सपिङ को लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ होइन। सो गाइजहरू, हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भने नभुल्नुहोला। तेज बहादुर लावत युट्युब च्यानललाई।
तर पनि सागर र कान्छीको सम्बन्धलाई छुट्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन्।
सो गाइजहरू, यस्तो झोडा बोकेर पनि सो अब यहाँ
तर आज आफ्नै साथी जुलीले आफ्नै बोयफ्रेन्डलाई खोसेर लगेपछि प्रिया एकाएक एक्लो भइरहेकी छिन् र साथी भेटेकी सलिनाले समेत साथ नदिने भएकी छिन्।
सपिङ मार्केटभित्र छिरेपछि को दृश्यहरू पनि हामी देखाउनेछौँ। सो गाइजहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला है त।
सागर मेरो बोयफ्रेन्ड थियो, सागरसँग मेरो बिहे गर्ने योजना थियो, मैले सोचेको कुराहरू पुरा हुन सकेन साथी भन्दै सलिनालाई आफ्नो दुःख कष्टहरू सुनाउन खोजिरहेकी थिइन्।
अनि यो हामी यो मार्केटमा भित्र एन्ट्री गर्न लागेको जाँदैछौँ है गाइस। सो हेर्दै गर्नु होला भिडियो। हामी यहाँभित्र मार्केटमा इन्ट्री गरिसकेका छौँ।
तर त्यो कुराले सलिनाको मनमा चोट लाग्यो, मुटुमा चोट लाग्यो।
सो यहाँ
मैले मन पराइरहेको सागरलाई तैँले पनि मन पराएकी रहेछस् है, अब तँलाई पनि म तँसँग म बस्दिनँ, सँगसँगै हिँड्दिनँ भन्दै सलिनाले आजबाट तेरो र मेरो सम्बन्ध साथी साथीको सम्बन्ध टुट्यो, तिमी अर्कै बाटो हिँड, म अर्कै बाटो हिँड्छु भन्दै सलिनाले प्रियालाई भनिसकेपछि त्यसो नभन्न साथी भनेर भनिरहेकी हुन्छन् प्रियाले।
अफरमा रहेछ। यो हामी यो चामलेमा आएको 50% रहेछ। 5,000 100 रुपियाँ केजी रहेछ नि त होइन? केजी केजी रहेछ अफर
तर सलिनाले भने प्रियाको साथ छोडेकी छिन्।
100 रुपियाँ केजी।
अब प्रिया र सलिनाको हालत के हुन्छ होला?
धेरै
अरूको सम्बन्धलाई छुटाएर आफ्नो बनाउन कोसिस गर्नेहरूको हालत के हुन्छ होला त दर्शकबिन?
सपिङ कसो चामल लिन। यो चाहिँ के हो, मकैको पिठोहरू होला।
हुन त सागर र कान्छी खुसी साथ आफ्नो घर परिवार चलाइरहेका थिए, त्यो पनि आफ्नो साथमा दुईटा छोरीहरू थिइन्।
च्यात्तिएको
त्यसमाथि पनि आँखा लगाउने, कुदृष्टि लगाउने ती दुईजना सलिना र प्रिया आज एकाएक दुःखमा परिरहेका छन्, एक्लोपन भइरहेको छ।
चामल त कतातिर होला, मैले हिँडेको त
यता सागर र कान्छी अनि सन्तोष भने सहरमा पुगिसकेपछि पुरानै आफ्नो मालिकले नै काम दिने र कोठा पनि मालिककै घरमा दिने भएकोले सबैजना त्यहाँ पुगेर बसिरहेका हुन्छन्।
चामलको आइटमहरू हेर्नु। एउटा आइटम भनेपछि 11 रुपियाँ 70 पैसा मात्रै हो।
सागर र कान्छीले भने आफ्नो छोरीलाई खेलाइरहेको देखिसकेपछि सन्तोषले दाजु र भाउजूले छोरीलाई यति राम्रो माया गर्नुहुन्छ है,
यता चाहिँ माछाको चाहिँ अफरै प्राइस चाहिँ यो हेर्नु, यो चामल
हामीले त आमाको माया पनि राम्रोसँग
आइटम त चामलका धेरै किसिमका छन् होइन।
पाउन सकेनौँ, आफ्नो आमाले यस्तो राम्रो व्यवहार गर्न सक्नु भएन, आखिर आफ्नो आमालाई छोडेर हामी यसरी एक्लै सहरमा आउनु परेको छ, आमा एक्लै गाउँमा छोडेर आएका छौँ, आमाको के हालत होला भन्दै मनमा नै सन्तोषले सोचिरहेका हुन्छन्।
जस्तो यो टक्क हेर्नुहोस्, चामलको आइटम हेर्दै हुनुहुन्छ
आखिर सागरको आमा भन्ले सागरलाई भने पहिल्यै छोडेका थिए सानै उमेरमा, आफ्नो आमाको माया त्यति राम्रो पाउन सकेको थिएन, आफ्नो बुवासँग बसेका थिए, आफ्नो आमा आफ्नो भाइ कान्छा सन्तोषसँग बसेको थियो।
फुकाएर अफर अफरमा रहेछ। यो अफर कति नम्बर यो मेरो दुईवटा खुट्टा छिर्ने रहेछ अफरमा।
तर आफ्नो आमाले आफ्नो छोराहरू नसम्झिकन छोराहरूप्रति बेइज्जत गर्ने, गाउँघरमा बदनाम गर्ने कामहरू गरिरहेको सबै थाहा पाइसकेपछि आज आफ्नो छोराहरूले समेत आफ्नो आमालाई साथ दिन छोडेर सहरतिर लागेका छन् भने यता आमा एक्लै गाउँमा तडपिरहेकी छिन्।
45 नम्बर लेखेको
अब गाउँ समाजसँग पनि नमिल्ने बुढी आमैलाई अब गाउँ समाजले हेर्छ कि हेर्दैन होला दर्शकबिन? पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
कति लेखेको छ?
169को
टप धन्यवाद। जाउँ, के लड्नु छ, सफा गर्दैछ नि, जान मिलिहाल्छ नि।
कता हेर्नु।
यो त हेरेर जाउँ।